नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जीवन यात्रा सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा। देशका विभिन्न जिल्ला र इन्टरनेट अनलाइनको www.deuralifm.com र हाम्रो पात्रो एप्सबाट विश्वभर एकैसाथ प्रसारण भइरहेको कार्यक्रम जीवन यात्राको भलाकुसारीमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता सागर महत। हामी कार्यक्रम जीवन यात्राको भलाकुसारीमा समसामयिक विषयवस्तुमा समाजका हरेक वर्गलाई ल्याउने गर्दछौँ। आजको कार्यक्रम जीवन यात्राको भलाकुसारी अलिकति पृथक बसाइ छ। जुन अर्घाखाँची जिल्लामा जुन पत्रकारिता पेसालाई विगत केही दशकदेखि अर्घाखाँची जिल्लामा आबद्ध पत्रकार, जुन जिल्लाका संस्थापक पत्रकार महासंघका अध्यक्ष तथा प्रेस युनियनका हुनुहुन्छ, पक्कै पनि अर्घाखाँची जिल्लावासीले धेरैले चिन्नु भएको छ। उहाँलाई मैले कार्यक्रम जीवन यात्राको भलाकुसारीमा स्वागत गर्ने नै छु। उहाँ हुनुहुन्छ निम बहादुर रिजाल हुनुहुन्छ। अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 4 वाङ्लामा जन्म भएका रिजाल विगत अर्घाखाँची जिल्लामा जुन आर्टिस्टको काममा पनि उहाँ 10 वर्षसम्म काम गर्नुभयो भने विभिन्न सामाजिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ र विगतको समयमा सामाजिक सेवामा पनि कार्यरत गर्दै आउनुभएका समाजसेवी तथा पत्रकार महासंघका पूर्व सभापति निम बहादुर रिजाल हुनुहुन्छ। उहाँसँग रहेर उहाँको जीवनका सङ्घर्षका कुरा र पछिल्लो समय जुन अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 4 मा जुन वैकुण्ठ पुरी संग्रहालय स्थापना गर्नुभएको छ, जहाँ जुन जिजु बाजेले प्रयोग गरेका पुराना सामग्रीहरू देख्न सकिन्छ, जुन अहिलेका पुस्तालाई जुन अनौठो पनि लाग्ने गर्दछ। यी यस्ता विषयमा कुराकानी गर्नेछौँ। जुन पछिल्लो समय त्यहाँ दिन प्रतिदिन पर्यटकको आगमन पनि सुरु भइरहेको छ, जिल्लावासी त्यहाँ गइसक्नु भएको छ र यसको बारेमा विस्तृत जानकारी उहाँले नै दिनुहुनेछ। उहाँलाई मैले कार्यक्रम जीवन यात्राको भलाकुसारीमा स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रम जीवन यात्रामा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँको बाल्यकाल अवस्थाबाट जाउँ। तपाईँ अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वाङ्लामा जन्मनुभयो। विशेष गरी तपाईँको बाल्यकाल अवस्था कसरी बित्यो?
बाल्यकालको अवस्थाको कुरा गर्दा त्यति बेला स्कुल टाढा, पढ्न नपाइने, सानै उमेरमा मावला बसेर पढियो। मावला बसेर पढेपछि म एकैचोटि 19 सालमा हाम्रा जेठबा तिलकबहादुर रिजालले स्कुल कमलनयन प्राथमिक विद्यालयको स्थापना गर्नुभयो र त्यहीँबाट मैले आफ्नो प्राथमिक कक्षा सुरु गरेको।
बाल्यकालको कुनै अविस्मरणीय क्षण जुन तपाईँले अहिले भुल्न पनि सक्नु भएको छैन, त्यो पल सम्झाउनु पर्दा?
बाल्यकालमा त धेरै अप्ठ्याराहरू बेहोरियो। म 5 कक्षा त्यहाँ पास गरेपछि शारदा माध्यमिक विद्यालय सती नेटामा पढ्न गइयो। त्यहाँ जाने अवस्थामा विभिन्न कठिनाइहरू, हिँडेर जानुपर्ने र त्यहाँ 6 कक्षामा पढ्दा 6 रुपियाँ फिस लाग्थ्यो। त्यो फिस तिर्न सक्ने अवस्था थिएन। मैले साथीहरूको होमवर्क गर्दाखेरि 1 रुपियाँ 2 रुपियाँ लिएर होमवर्क गरिदिन्थेँ। त्यही साथीहरूको होमवर्क गर्दा गर्दै मेरो अक्षर राम्रा भए र पछि म जिल्लामा आएर रिजाल आर्ट भनेर चिनिने साइनबोर्ड लेख्न सक्ने समेत भएँ।
तपाईँको बाल्यकालको अवस्था बुझिसकेका छौँ। अब लागौँ युवा अवस्था, अलिकति चञ्चले समय भनेर बुझिन्छ। यो अवस्था तपाईँको कसरी बित्यो? विशेष गरी त्यो बेलाको समयमा अलिकति पुराना कुराहरू यति बेला रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई अलिकति अनौठो पनि लाग्ने गर्दछ।
हो, बाल्यकाल अथवा युवा अवस्थामा चञ्चले स्वभाव र उच्छृङ्खल व्यवहार गर्न पर्ने रहेछ। त्यो गर्ने अवसरै पाइएन। अहिले भाइहरूको देख्दाखेरि हामीलाई पनि रहर जागेर आउँछ। त्यो युवा अवस्था छैन, बुढेसकाल लागिसक्यो। त्यो अवस्थामा त हामी कस्तो भयो भने परिवार धेरै, काम गर्न, घरको काम नगरी पढ्न जान नपाइने र युवा अवस्थामा पढ्ने समय यता घरको काम गर्नुपर्ने, यो उच्छृङ्खल व्यवहार अथवा रमाइलो कार्य गर्ने अवसरै पाइएन। सबभन्दा दुःख लाग्दो कुरो।
अब तपाईँको परिवारतर्फ, अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो परिवारमा दुईटा छोरा, दुईटी छोरी र एउटा श्रीमती।
तपाईँले चाहिँ विवाह मागी विवाह गर्नुभएको थियो कि प्रेम विवाह गर्नुभएको थियो?
मेरा दुईटा विवाह, पहिलो विवाह मागी विवाह हो, तर अहिले पहिलो श्रीमती यो संसारमा छैनन् र दोस्रो विवाह मेरो प्रेम विवाह हो।
भनेपछि तपाईँले जस्तो कि विवाह गर्नुभन्दा पनि पहिला प्रेम जुन तपाईँलाई प्रस्ताव आउने र तपाईँले प्रस्ताव राख्ने गर्नुहुन्थ्यो कि नै?
प्रस्ताव नराखिकन र प्रस्ताव स्वीकार नगरिकन त प्रेम विवाह नै हुँदैन नि। प्रस्ताव त आदान प्रदान भइहाल्यो नि।
पक्कै पनि तपाईँको जुन सङ्घर्षपूर्ण जीवन यात्राको भलाकुसारीमा जडिरहेका छौँ। अब तपाईँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, जस्तो कि अर्घाखाँची जिल्लामा पत्रकारिता क्षेत्रको स्थापना गर्ने व्यक्तित्व भनेर पनि तपाईँलाई चिन्ने गरिन्छ। विशेष गरी अलिकति यो प्रसङ्ग पनि थोरै जोड्दै जाउँ, अन्य कुरा पनि जोड्ने गर्दछौँ। र विगतको पत्रकारिता क्षेत्र तपाईँहरूले स्थापना गरेको देखिन्छ अर्घाखाँची जिल्लामा, यसलाई कसरी स्थापित गर्नुभएको थियो?
हो, पक्कै पनि, किनभने यो पत्रकारिता भनेको निकै अप्ठ्यारो विषय थियो। इन्टरनेट थिएन, फ्याक्स थिएन, चिठीको माध्यमबाट समाचार पठाएर महिनौपछि छापिएर आउने, काठमाडौँमा मात्रै पत्रिका थापिने त्यस्तो अवस्थाबाट हामीले सुरु गरेका हौँ। र यो पत्रकार महासङ्घ स्थापना गर्न विष्णु भूषाल, हरि खड्का, म निम्बा रिजाल लगायत हाम्रा केही साथीहरू छन्। पछि गएर हामीले यसलाई चाहिँ संस्थागत गर्ने हिसाबले यो पत्रकार महासङ्घ जिल्लामा गठन गरियो। सुरुमा म सदस्य बसेँ, दोस्रो कार्यकाल सचिव बसेँ, तेस्रो कार्यकालमा पत्रकार महासङ्घ जिल्ला सभापति भएर कार्यक्रम सम्पन्न गरियो। अहिले पनि पत्रकार महासङ्घको केन्द्रीय पार्षदमा छु। पत्रकारिता छोडौँ भन्दा पनि साथीभाइ सबैको उसले गर्दाखेरि छोड्न सकिएको छैन, तर पनि यतातिर आबद्ध रहँदा रहँदै पनि म अहिले ज्येष्ठ नागरिक जिल्ला सङ्घ अर्घाखाँचीको अध्यक्ष छु। अध्यक्षको हैसियतले ज्येष्ठ नागरिकहरूका पीर मर्का र उनको अधिकार बारेमा वकालत गर्ने अथवा उहाँहरूको सुख सुविधामा कसरी सरकारबाट पाउने सुविधाहरूमा कसरी लिन सकिन्छ भन्ने कुरामा पैरवी गर्ने यिनै यिनै काममा व्यस्त छु। अन्य सामाजिक संस्था धेरै छन् मैले सञ्चालन गरेका, जस्तै मेरो छोरा 40 सालमा जन्म भयो, ऊ सुस्त मनस्थिति रहेछ अनि सुस्त मनस्थितिको छोरालाई सिकाउने क्रममा म एक्लै मेरा छोराका लागि मात्रै जीवन गुजार्नुभन्दा जिल्लामा स्कुल खोलेपछि सबैले सेवा पाउँछन् भन्ने उद्देश्यले 2048 साल माघ महिनाको 12 गतेबाट निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालय खोलेँ र त्यो भवन बनाएर अहिले समितिका जिम्मा छ। पाणिनी क्याम्पसभन्दा माथिपट्टि सुस्त मनस्थितिको विद्यालय छ, जो मैले छोराका नाममा खोलेको त्यति बेला निर्मलका नाममा निर्मल नवज्योति सुस्त मनस्थिति विद्यालय यद्यपि छ। र म धेरै सामाजिक संस्थाहरूमा धेरैको संस्थापक छु, यहाँ भनिसाध्य पनि छैन होला, तर अहिले 21 वर्ष भयो। यो सन्धिखर्क 3, 4 र 5 नम्बर ओडाको खानेपानी ठुलो संस्था छ। म अहिले 21 वर्ष भयो अध्यक्ष भएको, यद्यपि मै अध्यक्ष भएर त्यो योजना सञ्चालनमा ल्याएको हुँ गाडेपको सहयोगमा। अहिलेसम्म त्यसको निरन्तर अध्यक्षता छ।
भनेपछि यी कुरा गरिरहँदा अलिकति यो पत्रकारिताको क्षेत्रमा पनि थोरै जोड्न चाहे, जस्तो कि तपाईँहरूले समाचार सङ्कलन गर्ने क्रममा गाउँठाउँमा जाँदा वा त्यति बेला अलिकति अहिले जस्तो टेलिफोन जुन सामाजिक सञ्जालहरू थिएनन्, त्यति बेला अलिकति गाउँठाउँमा अलिकति यातायातका साधनहरू पनि थिएनन्, त्यति बेला कसरी समाचार सङ्कलन गर्ने हुन्थ्यो, अलिकति थोरै अलिकति विगतको स्मरण सम्झाउनु पर्दा।
त्यति बेला पत्रकार हुँ भन्नु पनि डर थियो। पञ्चायतकालबाट हामीले सुरु गरेको, 46 सालभन्दा अगाडि पञ्चायतकालबाट सुरु गरियो। त्यति बेला हामीले अर्कै उपनामबाट समाचार पठाइन्थ्यो। पत्रकार जस्तो नदेखिएर समाचार गोप्य रूपमा लिने, चिठी बनाएर हुलाक मार्फत पठाउने र उहाँ गएर छापिएर आउँथ्यो र हामीले उपनामबाट धेरै कुराहरू प्रसारण गर्थ्यौँ। किनभने पत्रकारिता क्षेत्रमा यो संस्थाको अथवा यो पञ्चायत व्यवस्थाको विरुद्धमा लेख्न नपाइने, बोल्न नपाइने हुनाले उपनामबाट हामीहरूले त्यसरी पनि पत्रकारिता सञ्चालन।
भनेपछि अहिले पनि यो पेसामा निरन्तर र अन्य काममा पनि तपाईँ लागिराख्नु भएको छ, सामाजिक क्षेत्रमा पनि, सँगै अर्घाखाँची जिल्लाको एउटा गौरवको योजना पनि सञ्चालन गर्नुभएको छ, वैकुण्ठपुरी सङ्ग्रहालय स्थापना गर्नुभएको छ। यो विषयमा थोरै प्रसङ्ग जोडिहाले, अन्य कुराहरू धेरै थिए जोड्न, तर यो पछिल्लो समय अलिकति अनौठो र बाजेहरूले प्रयोग गर्दै आएका ती सामग्रीहरू अहिलेका पुस्ताले नदेख्न सक्ने ती सामग्रीहरू तपाईँले त्यो वैकुण्ठपुरी सङ्ग्रहालयमा राख्नु भएको छ। यो कसरी सम्भव भयो? त्यहाँ टेप, सिउल लगायतका आरी जुन लगायतका अन्य विभिन्न वस्तुहरू सही ठाउँमा छन्, यसको बारेमा बताउनुहोस् न।
यो अन्तर पुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालन गर्दा अहिले त छैन, महिला विकास कार्यालय मार्फत धेरै विद्यालयहरूमा मैले यो सञ्चालन गरेँ। अहिलेको विद्यार्थीहरूमा स्कुलमा त्यो कार्यक्रम सञ्चालन गर्दा पुराना पुस्ताको कुराहरू कसैलाई पनि त्यति थाहा भएको लागेन। जस्तै हामीले सम्मान देखेका हाम्रा पुर्खाहरूले बनाएका चिजहरू पछि गएर यो सबै लोप हुने भयो। हाम्रा ज्येष्ठ नागरिकहरू, हाम्रा पुर्खाहरूले आफ्नो ज्ञान र सिपबाट आर्जेका, बनाएका र प्रयोग गरेका चिजहरू भावी पुस्तामा यो हस्तान्तरण होला जस्तो लागेन। त्यसै कारण म ज्येष्ठ नागरिक जिल्ला सङ्घ अर्घाखाँचीको अध्यक्षको हैसियतले र पुराना कुराहरू धेरै मसँग सङ्ग्रहमा पनि थिए, याद पनि थियो। त्यसरी गर्दाखेरि मैले भावी पुस्ताले पनि यसको बारेमा यथार्थ रूपमा बुझुन् र उनीहरूमा पनि हाम्रा पुर्खाहरूले यस किसिमको सिप आर्जन गरेका रहेछन् भन्ने कुरो बुझुन् भन्ने उद्देश्यले मैले अहिले मसँग धेरै चिज छ पुराना, 100 वर्ष पुरानो तोरी पेल्ने कोल, 80 वर्ष पुरानो उखु पेल्ने काठको कोल, हाँडी, गैँटा, स्याउ, हर्पे, चौठा, मदानी, ठेको इत्यादि इत्यादि। अब यो तरवाल, खुकुरी, ढाल सबैलाई नाम पनि सबैले चिन्दैनन् होला। जस्तै हाम्रा पालामा थियो घिउ झिक्ने थुर्मी, यस्ता यस्ता पुराना पुराना चिजहरू, बत्ती बाल्ने ठडौरो आदि आदि चिजहरू धेरै चिज छन्। अब भनेर त सम्भव छैन, अहिले धेरै चिजहरू छन्। मलाई लाग्छ हाम्रो यो 5 नम्बर प्रदेशमा यतिका सामान भएको सङ्ग्रहालय सायद छैन होला। यो मेरो व्यक्तिगत होइन, मैले संस्थालाई 4 रोपनी जग्गा समेत दान गरेर यो संस्थागत गरेको छु। यो वैकुण्ठपुरी सङ्ग्रहालय ज्येष्ठ नागरिक जिल्ला सङ्घ अर्घाखाँचीद्वारा सञ्चालित हो। यो संस्थागत गरिसकेको छु, किनभने छोरा नातिले पनि पुराना वस्तुहरू बिक्री गरिदिए केही भयो भने मेरो नामै इतिहासबाट मेटिने हुनाले मैले संस्थालाई सबै कुरा दान गरिसकेको छु। यो संस्थाको हो, ज्येष्ठ नागरिक जिल्ला सङ्घ अर्घाखाँचीको हो, सबै थोक छ। अब आउने भावी पुस्ताहरूले अथवा विद्यालयका भाइ बहिनीहरूले आएर हेरेर यसको अवलोकन गरेर भावी पुस्तासम्म यो सिप र ज्ञानको हस्तान्तरण होस् भन्ने हेतुले मैले यसलाई सञ्चालनमा ल्याएको छु। अहिले प्राय गरेर धेरैजसो नयाँ पुस्ताहरू त्यो सङ्ग्रहालय हेर्न भन्दा पनि त्यहाँको वातावरणीय, रमाइलो वातावरणीय हेर्नको लागि, फोटो खिच्नको लागि आउने गरेका छन्। धेरैलाई भनेको छु, यो संस्कृति र प्रकृतिको संरक्षण गर्नुपर्छ। यो संस्कृति हरायो भने हाम्रो सबै इतिहासै लोप भएर जान्छ। त्यसो भएर प्रकृति र संस्कृतिको जगेर्नाका लागि मैले यो गरेको हुँ। वातावरण रमाइलो छ, आउनुहोस्, सबैलाई स्वागत छ। हेरेर भावी पुस्तालाई पनि यसको ज्ञान सिप दिलाउनु हुनेछ भन्ने आशा गरेको।
भनेपछि यी सामग्रीहरू विशेष गरी अलिकति धेरै सामग्रीहरू जुटाउन अलिकति कसरी सम्भव भयो?
म एक किसिमको मान्छे छु, बाइक लिएर हिँड्छु, जहाँ जे देख्छु माग्न पर्ने ठाउँमा माग्छु, किन्न पर्ने ठाउँमा किन्छु, जसले जति भन्छ त्यति पैसा दिएर पनि ल्याएको छु। कसै कसै दाताहरूले त्यसै दिनुभएको छ। धेरै चिजहरू त मैले किनेरै ल्याएका चिज हुन्। जहाँ मैले देख्छु, सोध्छु, घर घर जान्छु, मलाई धेरैले चिनेका छन् जिल्लाभरि। धेरै वर्ष भयो म सन्धिखर्कमा बसेको र अहिले आएर म बाङ्लामा बस्छु, मेरो पुरानो घरमा बस्छु। पुराना घरलाई नै मैले एक किसिमको सङ्ग्रहालयको रूप दिएको छु। त्यसो भएर सबैसँग अनुरोध पनि गर्छु, माग्छु पनि। फेरि मैले पुरानो वस्तु हो भन्ने कुरा मलाई यकिन छ, मैले चिनेको छु, सबैलाई थाहा हुन्न यो पुरानो वस्तु हो र यो सङ्ग्रहालयमा राख्न उपयुक्त छ भन्ने कुरो सबैलाई थाहा नहुँदो रहेछ। कतिपय कुरा मैले सोध्दै जाँदा तपाईँलाई दिने जस्तो चिज छैन भन्छन्, हेर्दै जाँदा यो चिज त छ नि, अन्त ए यो त थाहा थिएन, लो लिएर जानुहोस् भन्छन्। त्यसो गरेर यो चिन्न र जान्न पनि पर्छ, यो पुराना पुस्ताको हो र पुराना पुस्ताले प्रयोग गरेको चिज हो र यो यति पुरानो छ भन्ने कुरो अलिकन आफूमा पनि ज्ञान हुनुपर्छ।
केही समय अघि जुन 5 नम्बर प्रदेशका सामाजिक विकास मन्त्रालयका सुदर्शन बरालले जुन उद्घाटन गर्नुभयो सही ठाउँमा, उहाँले कस्तो प्रकारको तपाईँलाई एउटा जस्तो कि तपाईँले स्थापना गर्नुभयो, स्थापना गरेर तपाईँलाई जुन मन्त्री आएर उद्घाटन गर्दा कस्तो प्रकारको महसुस भयो र उहाँले कस्तो प्रकारको आश्वासन दिनुभयो, यसको विकासको लागि कस्तो प्रकारको सहयोग गर्छौँ भन्नुभयो?
यो सहयोग भन्दा पनि मलाई प्रचारमा ल्याउन थियो। उहाँसँग मैले विशेष सहयोग त मागेको पनि छैन र सक्दो सहयोग मन्त्रालयले गर्ने सहयोग गर्छु त भन्नुभएको छ। तर कस्तो भने कसैले दिएर बनाउनु भन्दा पनि आफूले गरेर सबैलाई देखाएपछि अहिले आएर उहाँ मन्त्रीज्यूले 21 गतेको दिन तोक्नु भएको थियो, त्यस दिन आएर उहाँले उद्घाटन गर्नुभयो। मेरा इष्टमित्रहरू धेरैलाई मैले निमन्त्रणा गरेको थिएँ, कतिपय आउन सक्नु भएन होला, जति आउनुभयो चासो दिएर आउनुभयो, हेर्नुभयो, अवलोकन गर्नुभयो र हामीबाट हुने सहयोग हुन्छ भन्नुभएको छ। र अहिले कतिपय मान्छेमा मैले के पाएको छु भने मैले कहीँ पैसा उठाउने, कसैसँग माग्ने नगरेको हुनाले लगानी गर्न इच्छुक हुनुहुन्छ, आफ्नो पनि त्यहाँ नाम राख्न इच्छुक हुनुहुन्छ। त्यसलाई चाहिँ उहाँहरू आएर यदि कसैले मैले यसमा आफ्नो नाम राख्छु, मैले यति यहाँ दिन्छु, मैले यहाँ सहयोग गर्छु भन्नुभयो भने स्वागत छ, हामी स्वीकार्छौँ। तर अहिले त्यसरी हामी कहीँ पनि यो माग्न जाने, मलाई यो सहयोग गर्नुहोस् भन्ने त्यो चाहिँ गरेका छैनौँ।
भनेपछि जुन यसमा जुन सन्धिखर्क नगरपालिकाले अवलोकन गरेको छ कि नै सन्धिखर्क नगरपालिका प्रमुख वा उपप्रमुखले?
नगरपालिका प्रमुख कमल प्रसाद भूषालज्यूसँग मैले कुरो राखेको हुँ, यसलाई सहयोग गर्न पर्यो, यो नमुनाको सङ्ग्रहालय बन्दैछ, यसमा सहयोग गरौँ भन्दा उहाँले त्यति चासो दिनु भएन। त्यस पछाडि म दोबारा माग्न गएको छैन, म कुनै कार्यालयमा पनि गएर मेरो सङ्ग्रहालय सहयोग गर्नुहोस् भन्न गएको छैन। जति जे जति गरियो यो चाहिँ आफ्नै बलबुताले गरेको छु र उद्घाटन पनि भयो, देखाएको पनि छु। मान्छे अहिले दिनमा दुई चार टोली, दुई चार टोली फोटो खिच्न आउने, हेर अवलोकन गर्न आउने गरेको छु। अहिलेसम्म यहाँ कुनै फिस लिएको छैन। अब यो पुस लाएपछि एकजना कर्मचारी राखेर अब त्यहाँ अवलोकन गर्दाखेरिको टिकट सिस्टम बनाएर यो रकम निर्धारण गर्छौँ र शुल्क कति लगाउने भन्ने निर्धारण गरेपछि हामी चाहिँ शुल्क लिएर मात्रै प्रवेश गराउने चाँजोमा छौँ।
5 नम्बर प्रदेशको एउटा नमुना सङ्ग्रहालयको रूपमा पनि स्थापना भइसकेको छ। यसमा चाहिँ सम्बन्धित निकायले यसको संरक्षण गर्नको लागि लाग्नु पर्दछ। हामी यहाँबाट यो पनि भन्न चाहन्छौँ। आजको कार्यक्रम जीवन यात्राको भलाकुसारीमा हुनुहुन्छ पत्रकार महासंघका संस्थापक अध्यक्ष निम बहादुर रिजाल हुनुहुन्छ। उहाँसँग हामी कार्यक्रम जीवन यात्राको भलाकुसारीमा कुराकानी गरिरहेका छौँ। उहाँको जीवन र भर्खरै मात्र जिल्लामा जुन ज्येष्ठ नागरिक स्थापना गरेको जुन सङ्ग्रहालयमा अहिले दिन प्रतिदिन आन्तरिक पर्यटकको वृद्धि भइरहेको छ। अब यो पनि जानकारी गराउन चाहन्छु। अझै यसको बारेमा अझै विस्तृत बताउनु पर्दा त्यो ठाउँमा जानको लागि कसरी जाने भन्ने एउटा कौतूहलता हुन्छ। सदरमुकाम आसपासमा जानकारी भइसकेको छ भने अलिकति ग्रामीण भेगमा जानकारी भएको छैन, त्यसको बारेमा बताइदिनुहोस् न।
यो सङ्ग्रहालय यो जिल्लाको मात्रै होइन, यो प्रदेशकै नमुना बन्दैछ। किनभने मसँग जुन अनुभव छ, म धेरै वर्षको अनुभव मैले सँगालेको छु र मैले यो ज्येष्ठ नागरिक गठन गरिसकेपछि ज्येष्ठ नागरिकको तर्फबाट गर्नुपर्ने काम र तालिमहरू मैले विशिष्ट व्यक्तिहरूबाट तालिम लिएको छु र सङ्ग्रहालय कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा पनि धेरै ठाउँमा यो नेटको मार्फत सबै सङ्ग्रहालयहरूको मैले अवलोकन गरेको छु, हेरेको छु, पढेको छु र मलाई लाग्छ यो सङ्ग्रहालय हाम्रो प्रदेशमा एक नम्बरै बनाउने मेरो सोच छ र त्यहाँ जानको लागि त सन्धिखर्कमा शान्ति बगैँचामा एउटा होर्डिङ बोर्ड लागेको छ। अब बुटोलदेखि गोरुसिँगे हुँदै, ठाडा हुँदै, सुपा देउराली हुँदै सबै ठाउँमा बोर्ड लाग्दैछ र त्यहाँ जानको लागि सन्धिखर्कबाट 8 किलोमिटर वाङ्ला जाने, वाङ्लाबाट 1 किलोमिटर दक्षिणतर्फ झरेपछि त्यहाँ साइनबोर्ड छ, वैकुण्ठपुरी सङ्ग्रहालय जाने बाटो भनेर त्यहाँबाट जान सकिन्छ र सन्धिखर्कदेखि 9 किलोमिटर मात्रै बाटो रहेको छ। यो सबै आगन्तुकहरूलाई, पर्यटकहरूलाई यो 2000 भ्रमण वर्ष 2020लाई सफल पार्न यो पनि एउटा अर्घाखाँची जिल्लाको नमुनाको रूपमा पर्यटकीय स्थल बनाउने सोच छ र तबसम्म 2020सम्म लाग्नेसम्म यो प्रारम्भ हुने बेलासम्ममा केही न केही थप आकर्षणका वस्तुहरू त्यहाँ रहनेछन्। अहिले पनि त्यहाँ सङ्ग्रहालय मात्रै होइन, फुलबारी बगैँचा, ट्री हाउस, रुखमा घर छ, कोठा छ, बस्ने ठाउँ छ र रमाइलो वातावरण छ। फुल बगैँचा, फुलहरू फुलेका छन्, फलफुल पाकेका छन्। यो रमणीय स्थल छ। सबैलाई म चुले निम्तो गर्छु कि आएर एकचोटि हेरिदिनुहोस् र ज्येष्ठ नागरिक बुढेसकालको बसाइ गाउँघरमा कस्तो किसिमको बस्नुपर्छ, त्यहाँको सरसफाइ, त्यहाँको वातावरण हेरेर आफ्नो घर पनि त्यसै खालको बनाउनु भयो भने पर्यटकहरूलाई मेरो मात्रै होइन गाउँ नै रमाइलोसँग होमस्टे चलाउन सकिने थियो। तर सबैको मन एकनासको नहुँदो रहेछ, एक्लै प्रयास हो। त्यही पनि हेरौँ यो भ्रमण वर्ष 2020लाई भव्य रूपमा सम्पन्न गराउन, भव्य रूपमा मनाउन र अर्घाखाँची जिल्लामा पर्यटक भित्राउनको लागि यो वैकुण्ठपुरी सङ्ग्रहालयले पनि आफ्नो भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको।
पक्कै पनि यो वैकुण्ठपुरी सङ्ग्रहालयको बारेमा कुराकानी गरिरहेका छौँ, कसरी आउने भन्ने विषयमा पनि कुराकानी जोडिसकेका छौँ। अलिकति पुरानो प्रसङ्ग जोड्न चाहे, तपाईँ ज्येष्ठ नागरिक सङ्घ अर्घाखाँचीको अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरी पहिलाको कुरा जोडौँ, तपाईँ भारी बोक्नको लागि जानुभएको होला, विशेष गरी त्यति बेलाको समयमा कति दिन लाग्थ्यो त्यो ठाउँमा जाँदा?
हामी भारी बोक्न जानु मात्रै होइन, यो अहिलेको गोरीसिंगे सन्धिखर्क मोटर बाटो सुरुमा कोदालोबाट खन्न पनि हामी गएका हौँ। हामीले कोदालोले 29-30 सालको कुरो हो, कोदालो बोकेर डोटे भन्ने ठाउँमा हाम्रो भाग परेको थियो, त्यहाँ गएर 10 दिनसम्म कोदालोले खनेर मोटर बाटो तयार गऱ्यौँ। अनि पत्थरकोट पुगेर नुन बोकेर घर आइयो। त्यति बेला 5 दिन 4 दिनका दिन पत्थरकोट गएर नुन बोकिन्थ्यो। त्यति बेला नुन बोकेको जाले डोको अहिले सायद तपाईँले अन्त देख्न पाउनुहुन्न, तर मेरो सङ्ग्रहालयमा हेर्नुहोस्, पत्थरकोटबाट नुन बोक्दा कस्तो चिजमा बोकिन्थ्यो, जाले डोको, जालो बनाएर जालाले बाँधेर त्यसरी डोको बोकेर आइन्थ्यो। त्यो जाले डोको पनि तपाईँले हेर्न पाउनुहुन्छ, त्यो सायद जहाँ तहाँ छैन होला।
विशेष गरी त्यति बेलाको समयमा यताबाट जाँदा के लगेर जानुहुन्थ्यो उता पत्थरकोट जाँदा?
हामीले यहाँबाट लाँदा धेरै जसो त घिउ बोकेर जान्थ्यौँ, घिउ अनि यो फापर, यस्तो फापर लगेर नुन साट्न पाइन्थ्यो, घिउ लगेर त्यहाँ बेच्न पाइन्थ्यो। गाउँघरमा घिउ बिक्री हुँदैन थियो, त्यहाँ घिउ लाने भैँसीको घिउ फापर यस्तै लगेपछि त्यहाँ नुन साट्ने अनि मट्टीतेल, नुन र मट्टीतेल, मसला र चिनी त्यो चाहिँ भारी बोकेर ल्याएर यहाँ होइन गाउँमा त्यो पाइँदैन थियो। हामीले त्यस्तो जमाना बेहोरेका हौँ र पत्थरकोटबाट बोकेर 4 दिनका दिन डोको जाले डोकामा सबै सामान हालेर घर आएर बसिन्थ्यो।
भनेपछि रातको समयमा जङ्गलमै बस्नुहुन्थ्यो?
एकदम रुखमुनि, कुनै जहाँ पानी छ त्यो पानी भएको ठाउँमा भात पकाउनु पर्ने। फेरि कस्तो विडम्बना, हामी डोको बोकेर जाँदाखेरि यस्तो अनुशासन थियो, उमेरले जेठो पाएको जुन छ त्यसले अलि आराम गर्ने, सबभन्दा कान्छो जुन छ त्यसले भाँडा माझ्ने र आफूभन्दा मान्यवरको लागि खुट्टा मालिस गरिदिनु पर्ने। त्यस्तो समयमा हामी चाहिँ सबभन्दा कान्छो मान्छे जुन छ त्यसले त्यति सेवा गरेर पत्थरकोटबाट भारी बोकेर घर आइन्थ्यो। अहिले त्यो कसैले मान्ने भन्ने त चलन छैन, त्यति आधार हुन्थ्यो, त्यो सिनेटीको आधार, जति आफ्ना मान्यजनहरूलाई मान्नुपर्ने, भारी बोक्दा पनि मान्नुपर्ने, त्यस्तो उहाँहरू अगाडि लाग्ने, आफू पछाडि लाग्ने, बेलुकी बास बस्ने बेलामा रुखमुनि सफा गरेर फेरि खाना पकाउने, खुवाउने र त्यो चुलो सफा गरेर हिँड्ने बेलामा आफूले फोहोर गराउन हुन्न थियो, त्यो रुखमुनि पनि सफा गरेर लिपेर अनि त्यसरी आइन्थ्यो।
बाटोमा दोहोरी पनि गाइन्थ्यो भन्ने कुरा पनि छ। त्यति बेलाको समयमा अलिकति गाउँठाउँमा दोहोरी गाउँदा जसले जित्छ उसैको घरमा जाने भन्ने पनि गरिन्छ, यसको बारेमा बताइदिनुहोस् न।
त्यति साह्रो त हुँदैन थियो। त्यो दोहोरी गाउँदाखेरि जाने, जसले हार्छ उसले जाने भन्ने पनि हुन्थ्यो। अब सबैको त हुँदैन। त्यो दोहोरी गाउँदाको पिरियडलाई रमाइलो गराउनको लागि त्यो गरिन्थ्यो। त सबैमा त हुन्न, कता कति त लागु हुन्थ्यो होला। त्यो अहिले पनि छ। दोहोरी नगाइकन पनि त माया प्रीति बसेर गइरहेछन्। त्यति बेला दोहोरी गीतबाट हार्यो भने जाने, जसले हार्छ भनेर अहिले जस्तो छैन। उति बेला केटीले हारे केटा पक्षसित जानु स्वाभाविक हो, केटाले हार्यो भने केटीले लान पाउने अवस्था थिएन त्यति बेला। त्यसो भए त्यो गीतलाई र त्यो कार्यक्रमलाई रमाइलो बनाउनलाई, रोचक बनाउनको लागि गरिएका यिनी कुराहरू हुन्।
अब त्यति बेलाको समयमा जस्तो कि अलिकति यहाँ राजाहरूले शासन गर्थे भनिन्छ, जुन अर्घा दरबार लगायत विशेष गरी राजाको पालाको स्मरण गर्दा केही कुरा सम्झाउनु पर्दा अर्घाखाँची जिल्लाको।
खाँची र ऊ मात्रै होइन, यहाँ हाम्रो अहिलेको अर्घाखाँची जिल्लाभरिमा तीनवटा राजाले राज गरेको हो ठाउँ। अर्घाका राजा, खाँचीका राजा र धैरेनीका राजा। धैरेनी खाँचीका राजाका पनि सन्तान छन्, अर्घाका राजाका त यो गौहाटी साइड कतापट्टि छन् र धैरेनीका राजाका सन्तान पनि छन्। तिनवटा राजाले राज गरेको यो अर्घाखाँची जिल्ला हो। यो सन्धिखर्क भनेको पनि अर्घा र खाँचीका राजाहरूको साथ विवाद हुँदा सन्धि गरेको हुनाले यो सन्धिखर्क भएको हो। त्यसो भएर यहाँ तिनवटा राजाले राज गरेको हो। त्यति बेला रमाइलै थियो। अब त्यति धेरै त हामीले जानिएन, हाम्रो पालामा त राजाका सन्तानलाई त देखियो, राजाहरू त हामीले बेहोर्न परेन हामी जन्मिँदाभन्दा पहिला। तर के भने तिनीहरूको प्रभाव पछिसम्म थियो। जस्तै गुठी राख्ने अनि गएर मुख्य र जिम्माल उहाँहरूले नियुक्ति गर्ने, जिम्मालका घर खेतमा काम गर्न पर्दा पनि सबै मेलापाता त्यहाँ सघाउन गइदिने, मुखिया घर पनि सघाउन गइदिने। उहाँहरूले मुख्य भनेको पाखोबारीको तिरो उठाउने, जिम्माल भनेको खेतको तिरो उठाउने। ऊ राजाबाटै नियुक्ति भएका धेरै पछिसम्म थियो। त्यो बहुदलको प्राप्तिपछि मात्रै यो हटेको हो, नभए त्यति बेलासम्म आदान प्रदान सहयोग गर्ने, ठुलो बडो भनेर मान्न जान पर्ने त्यस्तो चलन थियो।
जुन सदरमुकामको कुराकानी गरौँ, तपाईँ सदरमुकाम आसपास बस्ने भएकोले यो सदरमुकाममा केही घरहरू खोलामा दुई चारवटा घर मात्रै थिए भन्ने गरिन्छ पहिलेको समयमा।
दुई चार होइन, घरै थिएन। किनभने पारी चुत्राबेसी बजारमा हामीले जान्दा पहिला खाली थियो। मेरो मावली घर नुवाकोट हुँदा म यही बाटो हिँड्थेँ। पछि गएर सुरुवात गरेको यो सन्धिखर्क बजार चुत्राबेसी बजारमा सुरुवात गरेको नन्दलाल श्रेष्ठ हुनुहुन्छ। उहाँले डोकामा सामान ल्याएर पारी बगरामा बसेर बेच्नुहुन्थ्यो। यो सन्धिखर्क चुत्राबेसीको पहिलो व्यापारी भनेको उहाँहरू हो। उहाँहरूले नै त्यहाँ राखेर दिनभरि बेच्ने, बेलुकी घर जाने, त्यसो गर्दा गर्दै उहाँहरूले नै यो सन्धिखर्क चुत्राबेसीको बजारको सुरुवात गरेको। पछि सदरमुकाम आएर धेरै भए, नभए पहिला यहाँ थिएनन्। हामी त यही बाटो हिँड्ने। आमाले भन्नुहुन्थ्यो चुत्राबेसी यहाँबाट मावला जाँदा चुत्राबेसी नभुल, त्यो चुत्राबेसी खोला नभुल्नु है, त्यहाँ डराउनु दिन्छ, चाँडै जानु भन्नुहुन्थ्यो। अन्त ढिलो ढिलो हिँडे पनि यो चुत्राबेसीको खोलो तरेपछि छिटो छिटो दौड्नु पर्थ्यो। त्यस्तो सुनसान थियो यहाँ। यहाँ माथि माथि कुमालहरूका बस्ती थिए, नभए यहाँ तल जम्मै यो खरक खाली थियो। र पारी बजारमा हामीले जान्दाखेरि सुरुवात गरेको नन्दलाल श्रेष्ठज्यूहरूले त्यहाँ सामान ल्याएर दिनभरि बेच्ने, बेलुकी उठाएर घर जानेबाट सुरु भएको बजार अहिले यो यति ठुलो बजार बस्छ।
यति भन्दा भन्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। जस्तो कि मैले तपाईँलाई सोध्न छुटेको र तपाईँले भन्नुभने जस्तो लागेको अन्त्यमा रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई जन्न सक्नुहुनेछ।
केही छैन, सबै धन्यवाद बाबु। सबै कुरा भनियो। अब त म के भन्छु भने रेडियो देउराली सुनेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत, नमस्कार, नमन गर्दै अहिले आएर यो भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि आफ्नो क्षेत्रबाट सक्दो योगदान गरौँ, घर टोल सबै सफा राखौँ, बोट बिरुवा लगाउँ, प्रकृति र संस्कृतिलाई माया गरौँ, जोगाउँ र पर्यटनहरूलाई भित्र्याउने कोसिस गरौँ र हाम्रो यो वैकुण्ठपुरी सङ्ग्रहालयमा पनि आएर अवलोकन गरेर केही सिक्ने कुराहरू सिकौँ र यो भ्रमण वर्षलाई सफल पारौँ भन्ने मेरो शुभकामना छ। धन्यवाद।
तपाईँलाई पनि हाम्रो स्टुडियोसम्म आउनुभयो, तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। कार्यक्रम जीवनयात्राको भलाकुसारीमा हुनुहुन्थ्यो पत्रकार महासंघका पूर्व संस्थापक अध्यक्ष जुन निम बहादुर रिजाल, जुन जिल्लामा सामाजिक सङ्घ संस्थामा पनि आबद्ध व्यक्तित्व, ज्येष्ठ नागरिक सङ्घ अर्घाखाँचीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले पछिल्लो समय अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 4 वाङ्लामा वैकुण्ठपुरी सङ्ग्रहालय स्थापना गर्नुभएको छ। तपाईँ एकपटक त्यहाँ जान सक्नुहुनेछ, जहाँ जुन जिजु बाजेले प्रयोग गरेका पुराना वस्तुहरू त्यहाँ देख्न पाइन्छ। एकपटक अवश्य पनि त्यस ठाउँमा भ्रमण गर्न नभुल्नुहोला भन्न चाहन्छु। कार्यक्रम जीवन यात्राको भलाकुसारीमा हाम्रो स्टुडियोसम्म आउनुभयो, उहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म देशका विभिन्न जिल्लामा सुन्नुभयो, विदेशमा सुन्नुभयो, तपाईँ सम्पूर्ण श्रोतालाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रमप्रति केही सल्लाह सुझाव छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 077 420 281 र 077 420 381मा सल्लाह सुझाव दिन होला नभुल्नुहोला भन्दै आफ्नो जीवन स्वस्थ राख्नुहोस्, व्यस्त राख्नुहोस्, जीवनमा सङ्घर्ष गर्न कहिले पनि पछाडि नपर्नुहोस् भन्दै म कार्यक्रम प्रस्तोता सागर महत पनि बिदा हुन चाहन्छु। सुन्दै रहनुहोला सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज।